प्रधानमन्त्री निर्वाचन भएको 4 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सत्ता साझेदार दल कंग्रेस माओवादी केन्द्रलाई सकस आकांक्षी व्यवस्थापन गर्न कठिन भएपछि सरकार विस्तारमा ढिलाइ। मलेसिया स्थित नेपाली दूतावासद्वारा कामदारको उद्धार र संरक्षणका लागि भन्दै लगिएको लाखौं रुपियाँ फजुल खर्च गरेको खुलासा। कलाकारदेखि हाकिमको सत्कारमा समेत कामदार कल्याणकारी कोषकै रकम दुरूपयोग। विवादका बीच कंग्रेसको भातृ संस्था नेविसंघको 11औं महाधिवेशन आजदेखि शुरू हुँदै अध्यक्ष सहितका पदाधिकारीका लागि 100 बढीको आकांक्षा। थाइल्याण्डमा सैन्य शासकद्वारा निर्मित संविधानमा आज जनमत संग्रह हुँदै। र 31औं ग्रीष्मकालीन ओलम्पिकको पहिलो दिन 7 स्वर्ण पदकको छिनोफानो। नेपालकी स्विमर गौरीका सिंहले आज प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साधना र म अनिल सुरगरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री निर्वाचन भएको 4 दिन बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन प्रमुख सत्ता साझेदार दुवै दल कंग्रेस र माओवादी केन्द्रलाई हम्मे परेको छ। मन्त्री बन्ने आकांक्षी व्यवस्थापन गर्न कठिन भएपछि दुवै दलको शीर्ष नेतृत्वले मन्त्री परिषद विस्तारमा ढिलाइ गरेको हो। कंग्रेस सभापति शेरबहादुर देउवा भेट्न हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल आफै बुढानीलकण्ठ निवास पुग्नु भएको थियो। दुई नेताबीच मन्त्री परिषदलाई पूर्णता दिने र राप्रपा सहित साना दललाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यका अनुसार आज साना दल मध्ये राप्रपाका दुई मन्त्री सहित मन्त्री परिषद विस्तार गर्ने गृह कार्य भइरहेको छ। यसअघि छुट्याइएका मन्त्रालय अदल बदल गर्न सक्ने बारे दुई शीर्ष नेताबीच कुराकानी भएको ती सदस्यको भनाइ छ। स्रोतले भन्यो, परराष्ट्र मन्त्रालयमा कसलाई लैजाने भन्ने बारे कंग्रेसभित्र असमझदारी बढेको हुँदा कसरी व्यवस्थापन गर्ने भन्ने बारे पनि कुराकानी भयो। कंग्रेसमा त्यो मन्त्रालयमा कसलाई पठाउने विवाद नमिले माओवादीले परराष्ट्र पाउने सम्भावना पनि छ। मधेसवादी दल सरकारमा आउन सक्ने वातावरण बनेमा परराष्ट्रमा मन्त्री नियुक्ति नै स्थगित हुन सक्छ। स्रोतले देउवा र दाहालबीच तत्कालीन केपी ओली सरकारले जाँदाजाँदै गरेका नियुक्ति सरुवा र बढुवाका निर्णय फिर्ता गर्ने लगायतका विषयमा निर्णय गर्नुपर्ने बारे समेत छलफल भएको बताएको छ। बुधबार प्रधानमन्त्री चुनिएका माओवादी अध्यक्ष दाहालले भोलिपल्ट शपथ ग्रहण गर्दा आफ्नो दलका तर्फबाट 3 मन्त्री मात्रै नियुक्त गर्नुभएको थियो। कंग्रेसले 2 मन्त्री मात्रै पठाएको छ, जबकि दुई दल बीचको समझदारी अनुसार कंग्रेसले पहिलो चरणमा 4 मन्त्री पठाउने तय भएको थियो। कंग्रेसले गृह, रक्षा, परराष्ट्र सहित 13 मन्त्रालय लिएको छ। स्थानीय विकास मन्त्रालय कसले लिने भन्नेमा लामो समय कंग्रेस र माओवादी केन्द्रबीच रसाकसी भएको थियो। आसन्न स्थानीय निकायको निर्वाचनलाई मध्यनजर गर्दै दुवै पार्टीले स्थानीय विकास मन्त्रालयमा अडान राखेका थिए। कंग्रेसलाई परराष्ट्र दिने गरी स्थानीय विकास मन्त्रालय माओवादीले राख्न पुगेको छ। कंग्रेसको भागमा परेका मन्त्रालयहरूमा गृह, भौतिक पूर्वाधार तथा यातायात, परराष्ट्र, पर्यटन तथा नागरिक उड्डयन, रक्षा, सामान्य प्रशासन, शहरी विकास, शान्ति तथा पुनर्निर्माण, वन, श्रम, सिंचाई, खानेपानी तथा सरसफाई छन्। शिक्षा र स्वास्थ्य मन्त्रालय माओवादी र कंग्रेस मध्ये कसले पाउने भन्नेमा अझै टुंगिएको छैन। कंग्रेसले स्वास्थ्य भन्दा शिक्षा लिन चाहेको छ। माओवादीले पनि स्वास्थ्य छाडेर शिक्षामा अडान राखेको छ। माओवादीले अर्थ, सूचना तथा संचार सहित 8 मन्त्रालय लिएको छ। यसमा अर्थ, स्थानीय, ऊर्जा, संचार, कानून, कृषि, युवा तथा खेलकुद छन्। कंग्रेस र माओवादीले सत्ता गठबन्धनका सहयोगी दललाई उद्योग, वाणिज्य आपूर्ति, महिला, जनसंख्या तथा वातावरण, विज्ञान तथा प्रविधि, सहकारी तथा गरिबी निवारण, पशुपक्षी लगायतका मन्त्रालय दिने तयारी गरेका छन्।
मलेसिया स्थित नेपाली दूतावासले वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट कामदारको उद्धार र संरक्षणका निम्ति भन्दै लगेको लाखौं रुपियाँ फजुल काममा खर्चेको खुलासा भएको छ। 2069 फागुन 20मा फिल्म निर्माता तुलसी घिमिरे मलेसिया गएका थिए। उनलाई तत्कालीन कार्यवाहक राजदूतले 253 रिङ्गेट करिब 7,000 रुपियाँ खर्चेर लन्च दिएको बिल वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट बेहोरिएको छ। सोही मितिमा राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडाल 37 जनाको जम्बो टोली लिएर दूतावास पुगेका थिए। उनी सहितको 45 जनाको सत्कारमा दूतावासले 173 रिङ्गेट खर्चेको बिल देखिएको छ। यो श्रमिककै कोष हो। आर्थिक वर्ष 2071-72मा दूतावासले कामदारको उद्धार र कानूनी उपचारका निम्ति भन्दै 20 लाख र अतिरिक्त कर्मचारीको खर्च भन्दै 18 लाख रुपियाँ लगेको थियो। 2072-73मा 27 लाख रुपियाँ लगेको छ। यी सहित 2065-66 देखिकै 71,68,808 रुपियाँ दूतावासले अहिलेसम्म फर्च्यौट गरेको छैन। फर्च्यौट गर्न बोर्डले दबाव दिएपछि दूतावासले पछिल्लो केही खर्चका बिल भरपाईसहित विवरण पठाएको छ। त्यसलाई केलाउँदा अचम्म लाग्दा खर्चमा कोष दुरुपयोग भएको देखिएको छ। 2069 चैत 15मा दूतावासमा भ्याकुम लाउँदाको 15 रिङ्गेट कोषको रकमबाट खर्चिएको छ। स्यान्डविच, बदामदेखि क्रिमवाला बिस्कुट खाएको खर्च समेत दूतावासले कोषकै रकमबाट खर्चेको छ। कतिसम्म भने राष्ट्र ब्याङ्कका गभर्नरलाई दूतावासदेखि एयरपोर्ट पुर्याउँदा लगेको खर्च र उनलाई कफी पिलाएको रकम समेत कोषबाट बाहिरिएको छ। परराष्ट्र मन्त्रालयबाट पुगेका सहसचिव अर्जुनकान्त मैनालीको खातिरदारीमा दूतावासले 98 रिङ्गेट खर्चेको बिल पेश भएको छ। यस्तै राति अबेरसम्म काम गर्दा कर्मचारीले खाएको चिकन आइटम, चिसो पेय पदार्थमा 69 रिङ्गेट पनि कोषकै नाममा पारिएको छ। वैदेशिक रोजगारमा जाने कामदारबाट जनै 1000 रुपियाँ उठाएर उनीहरूको उद्धार र संरक्षणका निम्ति खोलिएको वैदेशिक रोजगार कल्याणकारी कोषको रकम व्यापक दुरुपयोग भएको छ। कोषमा अहिले करिब 3.5 अर्ब रुपियाँ छ। यसको उपयोग विदेशमा अलपत्र परेका कामदारको उद्धार, न्यायिक उपचार र शव ल्याउनु भन्दा राजदूत र दूतावासका कर्मचारीको सेवा सुविधामा मनोमानी भइरहेको छ।
कंग्रेस भ्रातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन काठमाडौँमा आज शुरू हुँदैछ। विभिन्न कारण देखाउँदै पटक पटक स्थगित हुँदै आएको महाधिवेशन काठमाडौँमा 3 दिनसम्म चल्नेछ। 9 वर्षपछि हुन लागेको महाधिवेशनलाई पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुहुनेछ। कंग्रेसको एकीकरणपछि नेवी संघको पहिलो पटक महाधिवेशन हुन लागेको हो। महाधिवेशन सम्पन्न गर्न प्रकाश चरण महतको संयोजकत्वमा बनाइएको निर्देशन समितिले संघको विधान पारित गर्दै प्रतिनिधिको नामावली टुङ्गो लगाउने अन्तिम तयारी गरेको छ। महाधिवेशनको उद्घाटन सत्र अगाडि नै बाँकी रहेका 11 जिल्लामा प्रतिनिधि विवाद टुङ्गो लगाउने समिति संयोजक महतले बताउनुभयो।
नेवी संघको केन्द्रीय महाधिवेशनमा भाग लिने प्रतिनिधिहरूको सवालमा 11 जिल्लामा केही टुङ्गो लाउन अलिकति कठिनाई भएको थियो। यद्यपि धेरै मिलिसकेका छ। त्यो किसिमको प्रतिनिधिहरूको तयारी करिब करिब अब भोलिसम्ममा टुङ्गो लाग्छ र सँगसँगै अरू खाले तयारी, बास जाँचका कुराहरू पनि त्यो नेवी संघकोले चाहिँ व्यवस्थापन गर्ने कामलाई चाहिँ अगाडि बढाएको छ। लामो समयसम्म अधिवेशन भएको हुनाले र काहीँ कतै अलिकति छुटफुट त्रुटि भएको कारणले चाहिँ असन्तुष्टि हुन सक्छ। यहाँ अनसन पनि साथीहरू बस्नुभयो, उहाँहरूको चाहिँ मागलाई पनि हामीले सम्बोधन गर्न कोसिस गर्यौं र समयको चाहिँ सीमालाई ध्यानमा राखेर जे सम्भव थियो त्यो हामीले चाहिँ कोसिस गरेका छौँ। त्यसो हुनाले मलाई लाग्छ भोलि जुन अधिवेशन सफल हुनेछ भन्ने मैले विश्वास गरेँ।
लामो समय महाधिवेशन हुन नसक्दा आम विद्यार्थी निराश हुने अवस्था सृजना भएकाले विभिन्न कमी कमजोरीका बावजुद अधिवेशन गर्नुपर्छ भन्ने पक्षमा अधिकांशको मत रहेकाले महाधिवेशन सम्भव भएको महतको भनाइ छ।
विद्यार्थीहरू जो चाहिँ लामो समय सक्रिय थिए, अब उहाँहरू बडो निराश भएको अवस्थामा यो कहिले पनि अधिवेशन हुने भएन, हरेक पटक हुन्छ भन्छ, स्थगित हुन्छ या भङ्ग हुन्छ र अर्को समिति बन्छ, त्यसलाई चाहिँ यति महिनामा गर भन्छ, त्यसले पनि गर्दैन। त्यो अवस्थाको अन्त्य हुनुपर्छ र यो अधिवेशन जसरी केही कमी कमजोरीको बावजुद पनि अगाडि बढाउनु पर्छ भन्ने चाहिँ आम चाहना थियो। त्यो नभयो भनेदेखि यो विद्यार्थी सङ्घको जुन गरिमा थियो नेपाल विद्यार्थी सङ्घले कैयन आन्दोलनहरू अगुवा भूमिका निर्वाह गरेका थियो, यसको चाहिँ महत्व आगामी दिनमा, यसको प्रभाव आगामी दिनमा घट्छ भन्ने चाहिँ त्यो चिन्ता र चासो सबैको थियो। त्यसो हुनाले मलाई लाग्छ त्यसकारण पनि हामी सबै यसमा जुट्यौँ। अब कमी कमजोरीका बावजुद पनि यसलाई गर्नुपर्छ। समय अब 10-12 दिन अगाडि मात्रै यो चाहिँ समिति बन्यो। हामीले अलिकति पहिल्यै भएको भए चाहिँ अझ धेरै कुरा धेरै व्यवस्थित हिसाबले गर्न सक्थ्यौँ, तैपनि हुनुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ अगाडि बढ्यौँ।
महाधिवेशनमा देशभरबाट करिब 3400 प्रतिनिधिको सहभागिता रहने नेवी संघले जनाएको छ। महाधिवेशनले नयाँ नेतृत्व सहित 151 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न चुनौतीका बीच आफूले सरकारको नेतृत्व सम्हालेको भन्दै त्यसलाई सम्पन्न गरेर मात्रै विश्राम लिने बताउनु भएको छ। गोर्खा काठमाडौँ जनसम्पर्क मञ्चको एकताको पाँचौं भेलालाई हिजो काठमाडौँमा सम्बोधन गर्दै उहाँले स्थानीय तहको निर्वाचन, संविधानको कार्यान्वयन र राष्ट्रिय एकता कायम गर्नुपर्ने सरकारको प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
एउटा त राष्ट्रलाई एकताबद्ध राख्ने चुनौती छ। मधेस, पहाड, हिमाल, तराई सबै र सबै जात जाति भाषा भाषीलाई एक ढिक्का बनाएर राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने चुनौती। संविधान घोषणा भएको छ, त्यसलाई परिमार्जन गर्दै कार्यान्वयन गर्ने अर्को चुनौती छ। यो पनि एउटा ऐतिहासिक चुनौती नै हो। भूकम्प गोर्खा जिल्लाकै बारपाकमा केन्द्रबिन्दु भएको भूकम्पबाट छेदविच्छेद भएको संरचना र जनताका घरबासहरूलाई पुनर्निर्माण गर्ने चुनौती छ। 1.5 वर्षदेखि यसको गति अत्यन्त धीमा छ र जनतामा निराशा बढ्दो छ।
आफ्नो कार्यकाललाई प्रभावकारी बनाउन अपवाद बाहेक उद्घाटन कार्यक्रम र रिबन काट्ने काममा नअल्झने दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले परिणाममुखी काम बाहेक उद्घाटन र रिबन काट्ने कार्यक्रममा गएर समय खेर नफाल्ने बताउनुभयो।
अपवाद बाहेक मैले अब उद्घाटन, रिबन काट्ने जस्ता काम भन्दा राष्ट्र र जनताको अपेक्षा पूरा गर्नेमा केन्द्रित हुन, तपाईँले हेर्नुभयो भने 48 घण्टादेखि म त्यतैपट्टि बढी केन्द्रित हुन खोजेको छु र मलाई तपाईँहरू सबैको सहयोग चाहिएको छ।
10 माओवादी एकतापछि नेकपा माओवादी केन्द्र ठूलो दल बनेको दावी गर्दै दाहालले एकतालाई जनतासम्म लगेर जनआकांक्षा पूरा गर्नु प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो।
राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीचको पार्टी एकीकरणको टुङ्गो लागेको छ। कार्यदल स्तरमा भएको वार्तालाई अन्तिम रूप दिँदै दुवै पार्टीले आगामी साउन 25 गते काठमाडौँमा पार्टी एकीकरणको घोषणा गर्ने भएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले हिजो संयुक्त प्रेस विज्ञप्तिमा हस्ताक्षर गर्दै पार्टी एकीकरण घोषणा गरेका हुन्। अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने भन्दै एकीकरण प्रक्रिया शुरू गरेको दुवै पार्टीले 6 महिनापछि त्यसलाई निष्कर्षमा पुर्याएका हुन्।
हरेक दिन कति नेपाली इन्टरनेट सञ्जालमा जोडिएलान्? अनुमान 200-400 वा 1-2 हजार। तपाईँको अनुमान 1-2 हजारमा सीमित छ भने गलत हुन सक्छ। नेपाल दूरसञ्चार प्राधिकरणको प्रतिवेदनलाई आधार मान्दा 2-4 होइन, हरेक दिन 15,000 भन्दा बढी नेपाली इन्टरनेटमा जोडिरहेका छन्। प्राधिकरणले यसै महिना निकालेको पछिल्लो व्यवस्थापन सूचना प्रणाली प्रतिवेदनले यस्तो तथ्याङ्क देखाएको छ। प्राधिकरणले हरेक महिना एमआईएस प्रतिवेदन निकाल्ने गर्छ। पछिल्लो एमआईएस प्रतिवेदनमा गत चैत महिनाको विवरण समावेश गरिएको छ। प्रतिवेदन अनुसार फागुन अन्तिमदेखि चैत अन्तिमसम्ममा इन्टरनेटमा जोडिने नेपालीको संख्या 4,55,975 छ, जसलाई दैनिक तथ्याङ्कमा रूपान्तरण गर्ने हो भने हरेक दिन इन्टरनेटमा जोडिने नेपालीको संख्या 15,199 पुगेको छ। उल्लेखित तथ्याङ्कलाई आधार मान्दा दैनिक इन्टरनेटमा जोडिनेको संख्या 10,097 जना मात्रै थियो। स्मार्टफोन प्रयोगकर्ता बढेसँगै मोबाइलमा इन्टरनेट चलाउनेको संख्या पनि बढ़िरहेको छ, जसले इन्टरनेटको सञ्जालमा आबद्ध हुने नेपालीको संख्या बढाइरहेको छ। यसैबीच मोबाइलमै चलाउन पाइने भएपछि पुरानो डायल अप प्रविधिमा इन्टरनेट चलाउनेको संख्या भने घट्न थालेको छ। डायल अपमा कम गतिको इन्टरनेट सेवा पाइने भएकाले उपभोक्ताले यो प्रविधिलाई छाड्न थालेका छन्। पछिल्लो एमआईएस प्रतिवेदन अनुसार एक महिनामा डायल अप प्रविधिमा इन्टरनेट चलाइरहेका 61 जना ग्राहकले यो सेवा छाडेका छन्। अहिले नेपालमा 9,382 उपभोक्ताले यो प्रविधिमा इन्टरनेट चलाइरहेका छन्।
काभ्रेमा विद्यालयलाई पठाएको निकासाको विषयमा विवाद हुँदा शिक्षा अधिकारी र कार्यालयका अधिकृतबीच हिजो कुटाकुट भएको छ। अधिकारी दिपेन्द्र गुरूङ र शाखा अधिकृत बालकृष्ण सिमखडाबीच भनाभनपछि हात हालाहाल भएको थियो। कुटाकुटबाट सिमखडाको गलामा चोटपटक लागेको छ। शुक्रबार शिक्षा अधिकारी गुरूङले निकासाको बारेमा गुनासो आएको भन्दै शाखा अधिकृतसँग जानकारी माग्नु भएको थियो। गुरूङले कड़ा ढंगले सोधेपछि सिमखडाले पनि सोही अनुसारको प्रतिवाद गरेको बताइएको छ। प्रतिवाद सहन नसकेर गुरूङले अधिकृतको मुख थुन्न खोजेका थिए। गुरूङले भन्नुभयो, सामान्य कुरामा गलत रूपमा प्रस्तुत भएपछि मैले बढी बोल्ने हो भन्दै मुख छोपिदिएको हो। मेरो नङले कोरिएको मात्रै हो। दोहोरो प्रहार भएको थियो, तर मैले आफूलाई बचाएँ। उहाँले भन्नुभयो, सिमखडाले सामान्य कुराको विवादले उग्र रूप लिएको बताएका छन्।
विभिन्न विदेशी ब्याङ्कको भिसा र मास्टर कार्डबाट एपेक्स विकास ब्याङ्क, हिमालयन ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एटीएम मेसिनबाट निरन्तर पैसा निकालिएपछि कारोबार शंका लागि ब्याङ्कले प्रहरीलाई खबर गर्यो। पैसा निकालिएका एटीएम बुथमा रहेको सीसीटीभी हेर्दा सबै ब्याङ्कबाट एकै व्यक्तिले पटक पटक रकम निकालेको देखिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ती व्यक्तिले पैसा निकाल्न प्रयोग गर्ने एटीएम बुथ अगाडि सादा पोसाकका प्रहरी खटायो। 2071 मङ्सिर 4मा हिमालयन ब्याङ्कको एटीएम बुथबाट पैसा निकाल्न आउँदा टर्किस नागरिक मेहेन गुलेन पक्राउ परे। दरबार मार्गको होटल ओल्डल्यान्डको कोठा नम्बर 301 मा बस्ने खुलेपछि कोठामा पुगेको प्रहरीले 31 लाख रुपियाँ सहित विभिन्न देशका 42वटा एटीएम कार्ड र 100 भन्दा बढी एटीएमको पिन नम्बर फेला पारेको थियो। 2073 असोज 18मा उस्तै प्रकृतिको घटनामा संलग्न रहेको अभियोगमा समातिएका रोमानियाका प्रेडा अरुलियन यो पालि हिमालयन सँगै नोबेल ब्याङ्कको एटीएम बुथ प्रयोग भइरहेका थिए। प्रहरीले उनी बस्ने होटल शंकरमा छापा मार्दा 2,64,000 रुपियाँ र विभिन्न देशका 64वटा एटीएम कार्ड फेला पारेको थियो, जुन बेलायत, फ्रान्स, नर्वे, जर्मन, युक्रेन, रुस, Italy, South Korea, Costa Rica, Indonesia र जापानी नागरिकको पिन नम्बर प्रयोग भएका थिए। प्रेडाबारे अनुसन्धान गरिरहेको ब्यूरोका प्रमुख डीआईजी नवराज सिलवालले भन्नुभयो, पिन नम्बर चोरी गरी विदेशी ब्याङ्कहरूबाट पैसा निकाल्ने अन्तर्राष्ट्रिय गिरोहका सदस्य नेपालमा सक्रिय देखिए। अन्य व्यक्ति पनि यस्तो धन्दामा संलग्न रहेको सूचना आइरहेको छ।
जल तथा मौसम विज्ञान विभागले देशैभर स्वचालित मौसम केन्द्र अटोमेटिक वेदर स्टेशन स्थापना गर्न लागेको छ। विभागका महानिर्देशक ऋषिराम शर्माले मुलुकका 88 ठाउँमा यसै आर्थिक वर्षभित्र अटोमेटिक वेदर स्टेशन खड़ा गरी मौसमी भविष्यवाणीलाई वैज्ञानिक बनाउन लागि बताउनुभयो। त्यसका लागि विभागले 35 करोड़ रूपियाँ खर्चदैछ। शर्माले भन्नुभयो, आवश्यक उपकरण खरिदका लागि टेन्डर प्रक्रिया अघि बढाइसकेका छौं। गुणस्तरीय उपकरण जसले प्रदान गर्छ उसैलाई चयन गरी जडान थाल्नेछौ। स्वचालित मौसम केन्द्रका उपकरणले रियल टाइम बेसका आधारमा सूक्ष्म तरिकाले मौसमी गतिविधिको सूचना प्रवाह गर्दछ। ती केन्द्रले प्रेसर, तापक्रम, वायुमण्डलीय चाप, वायुको दिशा, वर्षा, त्यसको मात्रा, बाष्पीकरण, बादलको अवस्था, सोलर रेडिएसन अर्थात घाम कतिको तातो छ भन्ने मापन, सापेक्षिक आर्द्रता लगायतको सूचना एकैपटक प्रदान गर्दछ। ती सूचना सिधै कम्प्युटरमा आउने भएकाले मौसम भविष्यवाणी गर्न थप सजिलो हुने मौसमविदहरू बताउँछन्।
उपत्यकाका 5 स्थानमा ढल प्रशोधन केन्द्र बनाइने भएको छ। हनुमन्ते, मनोहरा, बागमती, विष्णुमती तथा धोबी खोलामा सिधै ढल खसालिने गरिएको छ। त्यसको व्यवस्थापनका लागि प्रशोधन केन्द्र खोल्न लागि हो। त्यसका लागि एसियाली विकास ब्याङ्कको करिब 13.5 अर्ब सहुलियतपूर्ण ऋण सहयोग प्रदान गरिएको आयोजनाका कार्यान्वयन निर्देशनालयका उपनिर्देशक अनिल भद्र खनालले बताउनुभयो। नदी तथा खोलाका दुवै किनारामा ढल प्रणाली विस्तार गरी प्रशोधन केन्द्र स्थापना गर्ने लक्ष्य रहेको खानेपानी सरसफाई मन्त्रालयका योजना महाशाखा प्रमुख सहसचिव तेजराज भट्टले बताउनुभयो। सोही लक्ष्य अनुसार भक्तपुरको बजार क्षेत्रको ढल प्रशोधन केन्द्र सल्लाघारीमा निर्माण गर्ने गरी ठेक्का प्रक्रिया पनि थालिसकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बुढी गण्डकी जलविद्युत आयोजना बनाउन भन्दै इन्धनमा लगाइएको करबाट 1.5 महिनामा 1 अर्ब रूपियाँ संकलन भएको छ। सरकारले चालू आर्थिक वर्ष मार्फत लगाएको पूर्वाधार करबाट सो रकम संकलन भएको हो। आयातित पेट्रोलियम पदार्थमा 5 रूपियाँ पूर्वाधार कर लगाउने र सो रकम बुढी गण्डकीका लागि खर्चिने यस वर्षको बजेटमा उल्लेख छ। नयाँ कर थपिए पनि आर्थिक विधेयक अझै संसदबाट पारित भएको छैन। निगमका निमित्त नायक कार्यकारी निर्देशक नागेन्द्र शाहले भन्नुभयो, आर्थिक वर्ष 2073-74 को बजेटमा इन्धनमा भन्सार बिन्दुमै प्रति लिटर 5 रूपियाँको दरले कर लगाउने निर्णयपछि असार मसान्तसम्ममा सरकारी ढुकुटीमा करिब 1 अर्ब रूपियाँ संकलन भएको छ। रकम पूर्वाधार विकास खर्च हुनेछ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले उपभोक्तालाई अतिरिक्त भार नपर्ने गरी निगमले आयात गर्ने पेट्रोल, डिजेल र हवाई इन्धनमा भन्सार बिन्दुमै प्रति लिटर 5 रूपियाँका दरले पूर्वाधार कर लगाउने निर्णय गर्नुभएको थियो। सोही अनुसार बजेट भाषणको भोलिपल्ट ज्येष्ठ 16 गतेदेखि रकम संकलन गर्दै आएको शाहले बताउनुभयो। शाहका अनुसार सो रकम भन्सार बिन्दुमै तिरिनेछ।
5 वर्ष घाटामा रहेको आयल निगमले पछिल्लो 2 वर्ष लगातार उच्च मुनाफा आर्जन गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावट अनुसार मूल्य नघटाएर निगमले उच्च मुनाफा आर्जन गरेको हो। सुरुमा ऋण तिर्नुपर्ने बाध्यता देखाउँदै निगमले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य घटाएन भने पछिल्लो समय भारतभन्दा सस्तो हुने भनेर उच्च मुनाफा कायम राखेको छ। गत आर्थिक वर्षमा आयल निगमले 16 अर्ब रुपियाँ नाफा गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डमा सेनाद्वारा निर्मित संविधानमा जनमत संग्रह हुँदैछ। सन् 2014मा सेनाले पुरानो संविधान विस्थापित गरी सत्ता आफ्नो हातमा लिएसँगै थाइल्याण्डमा सैन्य समितिद्वारा लिखित संविधानको मस्यौदामाथि पक्ष र विपक्षमा मतदान गर्न जनमत संग्रह हुन लागेको हो। जनमत संग्रहमा थाइल्याण्डका 4 करोड़ बढी नागरिक सहभागी हुँदैछन्। जनमत संग्रहलाई प्रजातन्त्र पुनर्बहालीको महत्वपूर्ण कदमको रूपमा लिइएको छ। जनमत संग्रहमा संविधानको मस्यौदा पारित नभएको खण्डमा के गर्ने भन्ने बारे हालसम्म ठोस निर्णय भएको छैन। थाइल्याण्डमा सैन्यको पछि राजनैतिक अस्थिरता बढ्दै गएको छ भने हिंसात्मक घटनामा समेत वृद्धि भएका छन्। स्थानीय प्रशासनले गैर कानूनी गतिविधि प्रदर्शन गरेको भन्दै 17 जनालाई नियन्त्रणमा लिएको छ।
अब खेल प्रसंग। 31औं ग्रीष्मकालीन ओलम्पिकको पहिलो दिनको हिजो 7 स्वर्ण, 7 रजत र 9 काँस्य पदकको छिनोफानो भएको छ। पहिलो दिन 14 राष्ट्रले पदक तालिकामा आफ्नो नाम दर्ता गरेका छन्, जसमध्ये दक्षिण कोरिया र अमेरिका 1 स्वर्ण र 1 रजत जित्दै क्रमशः अङ्क तालिकाको पहिलो र दोस्रो स्थानमा छन्। अर्जेन्टिना, बेल्जियम, हंगरी, रसिया र भियतनामले पहिलो दिन स्वर्ण जितेका छन्। चीनले भने 1 रजत र 3 काँस्य पदक हात पारेको छ। यसैबीच अमेरिकाले 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक हात पारेको छ। 100 मिटर महिला राइफलमा भर्जिनिया थ्रासरले प्रतियोगिताकै पहिलो स्वर्ण हात पारिन्। उता एसियाली मुलुक भियतनामले ऐतिहासिक स्वर्ण पदक जितेको छ। रियो ओलम्पिकको पहिलो दिन 10 मिटर एयर पिस्तोलमा 202.5 अङ्क जोड्दै भिन्ह छुवान हवानले भियतनामलाई ऐतिहासिक स्वर्ण दिलाए।
यसैबीच नेपालले 52 वर्ष यताको ओलम्पिक यात्रामा सबैभन्दा बढी चर्चा यसैपालि पायो। 31औं ग्रीष्मकालीन ओलम्पिकको प्रतिस्पर्धा नै शुरू भएको थिएन। रियो पुग्नु अघि लन्डनमा छँदै नेपाली स्विमर गौरिका सिंहको अन्तर्वार्ता ओलम्पिक न्यूज सर्भिसले लिइसकेको थियो। त्यसपछि उनी अन्तर्राष्ट्रिय मिडियामा खुबै छाएकी छन्। त्यसको एउटै कारण 11,000 बढी खेलाड़ी मध्ये सबैभन्दा कान्छी हुन् गौरिका। उनी आज प्रतिस्पर्धामा सहभागी हुँदा 13 वर्ष 255 दिनको हुँदैछिन्। लन्डनको मिरहिल स्थित वार्नेट कोपथल स्विमिङ क्लबमा 4 वर्ष यता निरन्तर प्रशिक्षण गरिरहेकी गौरिकाले 100 मिटर ब्याकस्ट्रोकको प्रारम्भिक चरण हिटमा प्रतिस्पर्धा गर्दैछिन्।
अब मौसम। आज उपत्यका सहित मुलुकभर बदली रही वर्षा हुन सक्ने जल तथा मौसम विभागले जनाएको छ। पहाडी भेगका केही स्थानमा भने मेघ गर्जनसहित वर्षा हुन सक्ने विभागको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.7 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:31 भए पनि सूर्यास्त भरे साँझ 6:49 हुनेछ। हवस्, नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी समसामयिक राजनीतिक विषयमा फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। साथी साधना र म अनिल विदा माग्छौँ। नमस्कार।